नेपालले विश्वकै दुर्लभ वन्यजन्तुको रूपमा लिइने बाघ संरक्षणको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको छ। 10 वर्षको छोटो अवधिमै नेपालले बाघको सङ्ख्या दोहोर बनाई वन्यजन्तु संरक्षणको क्षेत्रमा अन्तर्राष्ट्रिय समुदाय समक्ष सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको छ। बाघको सङ्ख्या बढेको सन्दर्भमा हामीले यसलाई पर्यटनसँग जोडेर मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउने गरी बढ्न आवश्यक छ। वन्यजन्तुको सङ्ख्या बढ्दै गर्दा मानिसले जीवन गुमाउनु नपर्ने गरी काम गर्न पनि सबैलाई अनुरोध गर्न चाहन्छु। मानव वन्यजन्तु द्वन्द्व भएको ठाउँमा संरक्षित क्षेत्र कार्यालय र वन डिभिजन कार्यालयसँगको सहकार्य र समन्वयमा समस्याग्रस्त वन्यजन्तुलाई नियन्त्रणमा लिएर मानव जीवनको रक्षा गर्ने कार्यमा कोषले पुर्याएको योगदानका लागि विशेष धन्यवाद दिन चाहन्छु। देशको कुनै पनि भूभागमा वन्यजन्तु घाइते र समस्याग्रस्त अवस्थामा फेला परेमा तुरन्त नियन्त्रणमा लिई यथोचित उपचार गरी प्राणी विकास गर्न आवश्यक छ। साथै वन्यजन्तुलाई जलवायु अनुकूल नहुने गरी व्यवस्थापन गर्न तथा मानव बस्तीमा कुनै खतरा उत्पन्न नहुने गरी संरक्षणको कार्य अघि बढाउन पनि म सम्बन्धित सबै निकायलाई आग्रह गर्न चाहन्छु। नेपालका संरक्षित क्षेत्र विदेशी तथा विदेशी पर्यटकका लागि स्वदेशी तथा विदेशी पर्यटकका लागि आकर्षक गन्तव्यस्थल भएको हुँदा आगामी दिनमा कोषले व्यवस्थापन गर्न संरक्षित क्षेत्र मात्र नभई नेपालको सबै संरक्षित क्षेत्रलाई पर्यटक गन्तव्यस्थलको रूपमा विकास गर्न र त्यस क्षेत्रका पर्यटकीय सेवाहरूको स्तरोन्नति गर्नतर्फ हामीले जोड दिन आवश्यक छ।